वर्गीकरण भनेर सोधेको छ, कसरी वर्गीकरण गर्ने त पूर्वाधारलाई भनेर राखेको छ। अनि पूर्वाधारको अहिलेको अवस्था के हो अनि पूर्वाधार विकासमा के कस्ता चाहिँ व्यवधान छन् भनेर सोधेको छ क्वेसन। पूर्वाधारको वर्गीकरण, थोरै पूर्वाधारको परिभाषाबाट सुरु गरेँ। पूर्वाधार भनेको के हो भने सिम्पल पूर्वाधार भनेको विकासको आधार हो, त्यसोबाट सुरु गर्दा पनि हुन्छ। विकासको आधार नै पूर्वाधार हो। पूर्वाधारको वर्गीकरण, पूर्वाधारलाई निम्नानुसार वर्गीकरण गरिएको छ भने थोरै स्टार्टिङ गरेँ अथवा अलिकति लामो चाहिँ पूर्वाधार भनेको चाहिँ हाम्रो सेवा प्रवाहलाई, विकास व्यवस्थापनलाई, नागरिकको जीवनलाई इफेक्टिभ, इफिसियन्ट होइन अथवा इकोनोमिक बनाउनको लागि चाहिँ तयार गरेका आधारशिला संरचना विकासका पूर्वाधार हुन्। यसले सेवा प्रवाहका लागि आवश्यक पूर्वाधार निर्माण, तयारी, स्थापना, सञ्चालन, मर्मत सम्भार, त्यसको व्यवस्थापन समग्रतालाई जनाउँदछ होइन। पूर्वाधारलाई निम्नानुसार वर्गीकरण गर्ने गरिन्छ भनेर लेखिरहेको छु मैले। अब पूर्वाधार भनेको के के हुन् भनेर हेर्ने, पूर्वाधार भने यी हुन्। पूर्वाधार भनेको एउटा चाहिँ तपाईँको भौतिक नीतिगत पूर्वाधार, नीति कानुन बन्नुपर्छ तब मात्रै पूर्वाधार विकास हुन्छ। त्यो एउटा नीतिगत पूर्वाधार एउटा आधार। त्यो एउटा पूर्वाधार भनेको सडक मात्रै होइन, सञ्चार मात्रै होइन, रेल मात्रै होइन भन्ने बुझ्नु होला। नीतिगत पूर्वाधार पनि एउटा पूर्वाधार हो, आधार हो भन्ने हिसाबले जोड्न सकिन्छ। अर्को भौतिक पूर्वाधार, भौतिक सडक, सञ्चार, रेलका कुराहरू भयो। आर्थिक पूर्वाधार कृषि, उद्योग, पर्यटन भयो। त्यसपछि अर्को भनेको मानवीय पूर्वाधार, सक्रिय र दक्ष जनशक्ति, प्राविधिकहरू भयो। सामाजिक पूर्वाधार शिक्षा, स्वास्थ्य, खानेपानी भयो। वित्तीय पूर्वाधार ब्याङ्क तथा वित्तीय संस्था, सहकारी बिमा कम्पनीहरू परे। सेवा पूर्वाधार सेवा स्थल, इन्टरनेट नेटवर्कहरू परे। यसरी चाहिँ हामीले पूर्वाधारलाई क्लासिफाई गर्न सक्छौँ। अब नेपालमा पूर्वाधारको अवस्था भने चाहिँ अहिलेको कन्डिसनमा के छ त पूर्वाधार भनेर सोध्यो भने पूर्वाधारको अवस्था अहिले के छ? अब तपाईँले थोरै लेख्नु पऱ्यो, सडक पूर्वाधार कति छ होइन। अब यसरी सर र यसलाई हेर्नुभयो हुन्छ, मैले यसलाई भन्नु नपर्ने, पोजिटिभ र नेगेटिभ कुरा दुइटै लेख्ने भनिसकेको छु, आफूले अरू त जोड्न सक्नुभयो। सडक पूर्वाधार जस्तो 720 32 स्थानीय तहमा सडक पुगेको छ, 76 जिल्ला सदरमुकाममा पुगेको छ। सडक घनत्व 0.556 यति छ। सङ्घले 34,100 किलोमिटर सडक बनाएको छ भनेर मैले यसरी चाहिँ राखिदिएको छु। तपाईँले आफ्नो तरिकाले अन्य डेटाहरू पनि युज गर्न सक्नुभयो। अब हवाई यातायात 41 मुलुकसँग हवाई सम्झौता गरिएको छ, तीनवटासँग चाहिँ तीनवटा हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल छन्। यस्ता कुराहरू जोडेर लेखेपछि यो भइहाल्यो। यो चाहिँ अर्को कुराहरू लेख्ने। त्यसपछि अर्को रेल यातायात, पूर्व पश्चिम रेल मार्ग निर्माण अवस्थामा रहेको छ, यस्ता कुराहरू जोड्न सक्नुभयो। अर्को पाटोबाट हेर्नु पर्यो। सञ्चार, रेडियो पहुँच यति पुगेको छ, डिजिटल नेपाल डिजिटल टेलिभिजन पहुँच यति पुगेको छ, इन्टरनेट घनत्व यति पुगेको छ, यस्ता कुराहरू जोडेपछि सञ्चारको डेटा आयो। किन पूर्वाधारको अवस्था भने चाहिँ सञ्चार पनि पूर्वाधारभित्रको पाटो भयो। अर्को खानेपानी, खानेपानी चाहिँ आधारभूत खानेपानी यति छ होइन, उच्च मध्यम स्तर खानेपानी यति छ भन्ने कुराहरू जोडेपछि भइहाल्यो। आधारभूत खानेपानी अहिले 94.93% छ, उच्च मध्यम स्तर खानेपानी चाहिँ 25.81% छ। लगभग मैले यहाँ डेटाहरू आर्थिक सर्वेक्षणबाट चाहिँ युज गरिरहेको छु। तपाईँले अब यो योजनाको मध्यावधि समीक्षा युज गर्नु भने अलिकति फरक डेटा हुन्छ। मैले आर्थिक सर्वेक्षण युज गरेर डेटा भयो यो। अब अर्को स्वास्थ्य, स्वास्थ्य भनेको कुल स्वास्थ्य चाहिँ संस्था हाम्रो 7,858वटा स्वास्थ्य संस्था छन्। स्वास्थ्य बिमा 77 जिल्लामा पुगेको छ, 747वटा स्थानीय तहमा पुगेको छ। यस्ता कुराहरू जोड्न सक्नुभयो। यो चाहिँ अर्को पार्टबाट हेर्ने, यस्ता कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। यो भयो। अब अर्को भनेको शिक्षा, शिक्षा भनेको साक्षरता दर 76.2 छ, विद्युतीय साक्षरता करिब 40% छ। विद्यालय सङ्ख्या चाहिँ कहाँबाट 30,000 भएछ, 36,032 चाहिँ तपाईँको विद्यालय चाहिँ संस्थाहरू विद्यालयहरू छन्। कुल अर्को ऊर्जा, कुल ऊर्जा उत्पादन 2666 छ। विद्युत पहुँच पुगेको चाहिँ तपाईँको 95%मा विद्युत पहुँच पुगेको छ। अरू पनि जोड्न सक्नुहुन्छ। विद्युत प्रति व्यक्ति विद्युत खपत चाहिँ तपाईँको अहिले 351 किलोवाट पर आवर छ। यस्ता कुराहरू पनि थप्न सक्नुभयो। यो भयो। अर्को पूर्ण अब पोजिटिभ र नेगेटिभ लेखिरहेको छु। अब किन अवस्था भनेको पोजिटिभ नेगेटिभ अनि त्यसपछि तपाईँको डेटा, त्यो तिनवटा कुरालाई मिलाउनु पर्यो। पूर्वाधार विकासको लागि सार्वजनिक सडक ऐन 2031 लगायतका नीति कानुन, राष्ट्रिय शिक्षा नीति 2076, नेपाल विद्युत प्राधिकरण 2041, जलस्रोत ऐन 2049, यस्ता कुराहरू थपे नै हुन्छ। जस मैले एउटा मात्रै ऐन कानुन लेख्थेँ, यो भयो। नेपाल विद्युत प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण, सडक विभाग लगायतका संस्थाहरू पूर्वाधार विकासमा क्रियाशील रहेका छन्। अब अर्को पोजिटिभ, सामाजिक वित्तीय सेवा पूर्वाधार विकास क्षेत्रमा निजी लगायत क्षेत्रको पनि लगानी बढेको छ होइन। विद्यालय खोल्ने, स्वास्थ्य संस्था खोल्ने यस्ता कामहरू गरिरहेछन्। अब अर्को नेगेटिभ लेख्ने, भौगोलिक विकटता र विषमता, न्यून विकास बजेट, कमजोर जनशक्ति आदि पूर्वाधार विकास समस्याको रूपमा रहेका छन् भनेर यसरी चाहिँ अवस्था भनेर सोध्यो भने यो छन् भनेर लेख्ने। अब पूर्वाधार विकास, अब तपाईँको टाइम 10 बज्न लागिसकेको छ है, ढिलो जोइन भयो। ल, पूर्वाधार विकासमा के कस्ता व्यवधान छन् भनेर सोध्यो भने हामीसँग व्यवधान के छन् त भनेर सोध्यो भने माथि थोरै स्टार्टिङ गर्ने, सिधै नलेख्ने। अब यति भनिसकेपछि सिधै लेख्ने होइन रहेछ भन्ने बुझिसक्नुभयो होला तपाईँहरूले। मुलुकको सन्तुलित, समन्वयिक, सर्वाङ्गीन र समावेशी विकासका लागि उपलब्ध गराइने सम्पूर्ण आधारभूत सेवा सुविधाहरूको रूपमा चिनिने पूर्वाधार विकासमा रहेका नेपाल सामु, पूर्वाधार विकासमा रहेका नेपाल सामु रहेका दुईटा भएछ। पूर्वाधार विकासमा नेपाल सामु रहेका लेखौँ, पूर्वाधार विकासमा नेपाल सामु रहेका व्यवधानहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेको छ होइन। यो भयो। यो पिडिएफ चाहिँ तपाईँले यति हो है, यो पिडिएफ सेन्ड गरेर साध्यै छैन नि, यो कसलाई सेन्ड गर्ने होइन, साध्य नै हुँदैन यो। यति भनिसकेपछि तपाईँले आफ्नो तरिकाले आफ्नै लेख्ने, सोसल साइन्स हो यो भयो। अब मैले के राखिदिएँ भन्दा दीर्घकालीन के हो, हामी व्यवधान के छ भन्ने कुरा है, हामीसँग अब्सट्याकल के छ भनेर सोध्यो नि, व्यवधान अवरोधक के छन् भनेर सोध्यो। दीर्घकालीन तथा देशको माटो सुहाउँदो विकास रणनीति अभाव छ, अर्काले दिएको नीति अनुसार हामी बनाएर हुन्छौँ। दिगो विकास एजेन्डा भनेको हाम्रो एजेन्डै होइन, बाहिरबाट ल्याएको एजेन्डा हो। जलवायु परिवर्तनको एजेन्डा हाम्रा एजेन्डै होइन, बाहिरबाट ल्याएको एजेन्डा हुन्, धेरै छन् होइन यस्ता कुराहरू जुन हाम्रो अनुसार अनुकूलको हुनु पर्यो, त्यो भएपछि बल्ल पूर्वाधार विकासले गति लिने हो। यो कुरा जोड्न सकिन्छ। अर्को विकास नीति, वातावरण नीति, आर्थिक नीति बिच तारतम्यता कायम गर्नु पर्यो। दिगोपनाको चाहिँ गर्न नसक्नु हाम्रो एउटा व्यवधान यस्तो छ। अर्को पूर्वाधार विकासको लागि समयमै पर्याप्त बजेट हुँदैन, भएको बजेट पनि खर्च हुँदैन, यस्ता कुराहरू हाम्रो अर्को समस्या छ। भौगोलिक विकटता र विषमता अर्को व्यवधान छ होइन। ब्रेन मसल क्यापिटल ड्रेनले अर्को समस्या छ, फेरि मान्छे पाउँदैन काम गर्न। पुँजीगत बजेट न्यून छ, विनियोजित बजेटको पनि खर्च गर्न नसक्ने अर्को समस्या छ फेरि होइन। लगानीको उपयुक्त वातावरण तयार गरी वैदेशिक लगानीलाई आकर्षित गर्न सकेका छैन, अर्को समस्या छ। यस्ता कुराहरू जोड्न सकिन्छ। अर्को वैदेशिक सहायतालाई प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गर्न सकेका छैन, सहायतामा दाताकै शर्तहरू बढी हाबी छन्, त्यो चाहिँ पूर्वाधार विकासै हुँदैन। यस्ता कुराहरू जोडेर लेख्नु पर्यो। विकासमा राजनीति गर्ने परिपाटी अन्त्य छ, फेरि अन्त्य गर्न सकिएकै छैन, राजनीति गर्ने परिपाटी छ, यस्तो व्यवधान छ। प्रतिस्पर्धी सक्षम समर्पित सबलीकृत मानव संसाधन दक्ष जनशक्ति अभाव छ। हाम्रो मानव संसाधन प्रतिस्पर्धी नै छैन, सक्षम नै छैन, सबलै छैन, होइन क्यापेबल छैन। अब छ अर्को एउटा त भएकालाई पनि टिकाइराख्नु छैन, दुईवटा प्रब्लम छ फेरि। मान्छे भनेको जनशक्ति एउटा छँदै छैन, दक्ष जनशक्ति छँदै छैन, अर्को भएका पनि तपाईँको चाहिँ दिनैपछि मेन एयरपोर्टबाट उडेर गइदिन्छन्। भनेको हाम्रो समस्या चाहिँ दुईवटा, एउटा रिटेन्सन, अर्को चाहिँ त्यो बिल्डअप भनौँ न, दुईवटा किसिमका प्रब्लम चाहिँ छन्। ह्युमन चाहिँ हाम्रो त्यो ह्युमन क्यापिटल डेभलपमेन्टमा त्यो दुईवटा किसिमका प्रब्लमहरू छन्, त्यो दुईवटा कुरा जोड्न सकिन्छ। अर्को नवीन आधुनिक प्रविधिको विकास गरी उपयोगमा न्यूनता होइन, विकास गर्नै सकेका छैन। नयाँ प्रविधि आइदियो भने त तपाईँको क्वालिटी बढ्छ, क्वान्टिटी बढ्छ, त्यसको कस्ट, लेबर, टाइम घट्छ, यो हुन्थ्यो। तर हाम्रो चाहिँ प्रब्लम त्यहाँनिर छ, त्यसलाई जोड्न सकिन्छ। अर्को योजना, बजेट, नीति, कानुन प्रतिबद्धताबीच सन्तुलित तालमेल छैन। यो अब तपाईँले सुन्नुभएकै हो, योजना एकातिर हुन्छ, एमटिएफ अर्कैतिर हुन्छ, बजेट अर्कै हुन्छ, सरकारको नीति कार्यक्रम अर्कैतिर हुन्छ, कानुन अर्कैतिर हुन्छ, केही पनि नमिलेर आउँछ। त्यसलाई टाइअप गर्नु पर्थ्यो, हाम्रो टाइअप चाहिँ छैन भन्ने हिसाबले जोड्न सकिन्छ। यो कुराहरू जोड्न पर्यो। यो चाहिँ हाम्रो समस्या हुने पूर्वाधार विकासमा भनेर जोड्न सकिन्छ। निष्कर्ष मैले थोरै राखिदिएको छु। अन्तमा विकासको आधारशिलाको रूपमा रहेको पूर्वाधार विकासबाट समष्टिगत क्षेत्रको विकासले गति लिने भएकोले पूर्वाधार विकासमा देखेका उल्लेखित समस्याहरूको शीघ्र सम्बोधन अथवा समस्याहरू नै व्यवधानहरू हो के अरे माथि त व्यवधानहरूको शीघ्र, किन हामीले माथि समस्या होइन नि त, व्यवधानहरूको शीघ्र सम्बोधन गर्नेतर्फ विकास प्रशासन र समग्र राज्य पङ्क्ति लाग्नुपर्ने हुन्छ भनेर यसरी चाहिँ मैले समराइज गर्दैछु। यसलाई तपाईँले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। अब 9 नम्बरको क्वेसनमा जलवायु परिवर्तन एउटा क्वेसन छ। यो त सजिलो क्वेसन छ, तपाईँहरूलाई अब यो जनरली सबैतिर पढिरहेको क्वेसन हो। जलवायु परिवर्तनबाट नेपाल किन जोखिममा छ भनेर एउटा क्वेसन छ। अर्को जलवायु परिवर्तनले असर कहाँ पार्छ भनेर क्वेसन छ। यो मैले सरस्वती भनिदिन्छु, तपाईँले कुरा बुझिहाल्नुहुन्छ। जलवायु परिवर्तनको चाहिँ तपाईँको नेपाल किन बढी जोखिममा छ, माथि।